लसो, जति पनि मेरा यो योगफलका भिडियोहरू हेरिरहनुभएका सबै सबै दर्शकवृन्दहरूलाई म लामा सङ्घेको तर्फबाट टाशी देलेक भन्दै म हजुरहरू समक्ष भोलिको योगफलको भिडियोहरू लिएर फेरि पनि म उपस्थित भइसकेको छु। र सर्वप्रथम त म हजुरहरू सबै सबैजनालाई मेरो यो सङ्गे छिरिङ डुक्पा च्यानलमा स्वागत जनाउन चाहन्छु है। र भन्दै साथै भोलिको योगफलहरूलाई पनि म सुरु गर्न चाहन्छु। र आज चाहिँ म सर्वप्रथममा भन्नुपर्दाखेरि बाहिर स्याप्तेनमा आएको छु है, पूजामा आएको छु। अनि म यहीँबाट नै हजुरहरूको निम्ति भिडियोहरू बनाउँदैछु है। र मेरो ब्याकग्राउन्डमा देखिरहनु भएको छ तपाईँहरूले छेसमहरू है, लासेमहरू, अनि छेसममा अब कुहरू देख्नु भइरहेछ, मूर्तिहरू है। अब यहाँ चाहिँ अब नयाँ छेसम रहेछ, अनि नयाँ कुहरू रहेछ, मूर्तिहरू नयाँ रहेछ है। अब भोलि चाहिँ अब यो कुहरूको अनि प्राण प्रतिष्ठान है, राप्नेहरू पनि गर्ने हो। अनि त्यसै कारणले गर्दाखेरि अब म यहाँनिर आएका छौँ र है भन्दै अब भोलिको हामीले चाँडै अब योग फललाई हेर्नु पर्दाखेरि भोलिको बार चाहिँ पर्न गएको रहेछ शनिबार है। अनि अङ्ग्रेजी महिनाको चाहिँ तपाईँको जनवरी 4 तारिक पर्न गएको रहेछ है। अनि नेपाली महिनाको चाहिँ तपाईँको पुस 20 गते र तिब्बती महिनाको चाहिँ छे ङा है, अर्थात् पञ्चमी पर्न गएको रहेछ अथवा 5 गते भनौँ है। र भन्दै अब यो शनिबार चाहिँ हामीले याङसा भनेर है, सहको दिन भनेर पनि मान्ने गर्दछौँ है। र अब यो प्रायः अब हामीले याङखुकहरू गर्दाखेरि है, सहको पूजाहरू गर्दाखेरि चाहिँ यी शनिबार पारेर गर्ने पनि गर्दछौँ है। अनि भन्दै र अब भोलिको योग फलहरूलाई हेर्नु पर्दाखेरि भोलिको योगको फल चाहिँ के कस्तो परेको रहेछ त भन्दाखेरि चाहिँ भोलिको योगको फल चाहिँ तपाईँको सछु ठेपा पर्न गएको रहेछ है। अब सछु भन्नाले चाहिँ के कस्तो योग हो त भन्दाखेरि चाहिँ सा भन्नाले चाहिँ माटो अनि छु भन्नाले चाहिँ जल है। र यो माटो र जलको योग पर्न गएको रहेछ। अनि यस योग चाहिँ के कस्तो योग छ त भन्दाखेरि चाहिँ यस योगलाई चाहिँ यो माटो र जलको योग पर्न गएको रहेछ है। अनि यस योगलाई चाहिँ हामीले यवन योग भनेर पनि भन्ने गर्दछौँ है। अब यस योग चाहिँ राम्रो योग रहेछ है। अनि यस योगमा चाहिँ के कस्तो कार्यहरू गर्न हुन्छ त भन्दाखेरि चाहिँ अब यस योगमा चाहिँ कुनै पनि नयाँ वस्त्रहरू किन्न, गहनाहरू किन्न है, अथवा किनेर लाउनको निम्ति धेरै राम्रो योग परेको छ है। कुनै पनि खेलकुद प्रतियोगिताहरूको शुभ आरम्भ गर्नको निम्ति पनि धेरै राम्रो योग मानिँदो रहेछ है। अनि मनोरञ्जनहरू गर्नको निम्ति भयो, भोज भतेरहरू है, पिकनिक पार्टीहरू गर्नको निम्ति पनि धेरै राम्रो योग मानिँदो रहेछ है। अनि यसै योग परेर चाहिँ हजुरहरूले कुनै पनि कार्यहरू गर्नुभएको छ भनेदेखिलाई अनि त्यस कार्यप्रति चाहिँ दोषारोपणहरू आउने छैन, अफसोसहरू हुने छैन भनेर बताइएको छ है। र भन्दै अर्को चाहिँ अब हामीले नम्गो विषयमा हेर्नु पर्दाखेरि भोलिको नम्गो चु हुन्छ है, अर्थात् नम्गो 10वटा हुन्छ। अब यी 10वटा नम्गो मध्ये चाहिँ भोलिको नम्गो चाहिँ के पर्न गएको रहेछ भन्दाखेरि चाहिँ भोलिको नम्गो चाहिँ तपाईँको ङेन पर्न गएको रहेछ है। अब यो ङेन पर्दाखेरि चाहिँ के कस्तो कार्यहरू गर्न हुँदैन त भन्दाखेरि चाहिँ अब यो ङेन पर्दाखेरि चाहिँ आफन्तजनहरूलाई भोज भतेरमा खानाहरूको निम्ति इन्भाइट गर्न नहुने रहेछ है। र अब अर्को चाहिँ तपाईँको पञ्चकहरू पनि लागिरहेको छ है। अनि यस पञ्चकमा चाहिँ प्रायः कुनै पनि कार्यहरू गर्न हुँदैन भनेर बताइन्छ है, शुभ कार्यहरू है। र भन्दै अर्को चाहिँ अब हामीले ल्हासा, सोक्सा, सेसा बारे हेर्नु पर्दाखेरि भोलिको ल्हासा है, कुनै पनि शुभ कार्यहरू, नयाँ कार्यहरू गर्न हुने बार भयो। अनि सोक्सा भनेर कुनै पनि धर्मको कार्यहरू, दान पुण्यहरू, पूजापाठहरू, स्याप्तेनहरू गर्न हुने बार भयो है। अनि सेसा भनेर कुनै कुनै पनि शुभ कार्य, नयाँ कार्यहरू गर्न नहुने बार भयो है। अब यी तीनवटा ल्हासा, सोक्सा, सेसा मध्ये चाहिँ भोलि कुन कुन ल्होको पर्न गएको छ भनेर अब हामीले हेर्नु पर्दाखेरि चाहिँ भोलिको लङ्लो है, गुरु वर्गको चाहिँ ल्हासा पर्न गएको रहेछ। अनि अब यो लङ्लोको चाहिँ शनिबारको दिन चाहिँ कुनै पनि शुभ कार्य, नयाँ कार्यहरू गर्न हुने बार हो है। भन्दै अब अर्को चाहिँ बाघ वर्ग र खरायो वर्ग है, ताक्लो अनि योलोको चाहिँ सोक्सा पर्न गएको रहेछ। अनि ताक्लो र हेलोले चाहिँ अनि हरेक शनिबार चाहिँ अनि पूजापाठहरू, धर्मको कार्यहरू, दान पुण्यहरू, स्याप्तेनहरू गर्न हुने बार हो है। र भन्दै अब अर्को चाहिँ मुसा वर्ग र सुँगुर वर्ग है, छिवालो अनि फाक्लोको चाहिँ सेसा पर्न गएको रहेछ। अनि अब यो छिवालो र फाक्लोको चाहिँ हरेक शनिबार चाहिँ तपाईँको सेसा पर्दछ है। अनि यस दिन चाहिँ कुनै पनि नयाँ कार्य, शुभ कार्यहरू गर्न हुँदैन है। अनि हजुरहरूले अब यो ल्हासा, सोक्सा, सेसालाई राम्रोसँगले चिन्नु भएर, हेर्नु भएर अनि के कस्तो कार्यहरू गर्न हुने, नगर्नु हुने हजुरहरूले गर्न सक्नुहुनेछ है। र भन्दै अब अर्को चाहिँ भोलिको दिनमा अब शनिबारको दिन चाहिँ पौनापातहरू जाने दिशालाई हेर्नु पर्दाखेरि भोलिको दिनमा अब हजुरहरू पौनापातहरू जानु परेमा कुन चाहिँ दिशा पारेर जाँदाखेरि राम्रो हुन्छ त, कुन चाहिँ दिशा पारेर जाँदाखेरि राम्रो हुन्छ त भन्दाखेरि चाहिँ यो हरेक शनिबारको दिन चाहिँ पश्चिम दिशा अनि दक्षिण दिशा पारेर जानुभयो भने धेरै राम्रो हुने रहेछ है। र भन्दै अब हजुरहरू भोलिको दिनमा कुनै पनि पौनापातहरू जानु परिहालेमा पश्चिम दिशा अनि दक्षिण दिशा पारेर जानुहोस् होला है। र भन्दै अब अर्को चाहिँ भोलिको यो दिनमा कपालहरू काट्नु हुन्छ कि हुँदैन भनेर हेर्नु पर्दाखेरि भोलिको यो तिब्बती महिनाको छेबा 5 अर्थात् 5 गते भनौँ है, अथवा पञ्चमी भनौँ। अब यो पञ्चमीको दिन चाहिँ कपालहरू काट्न हुने रहेछ है। अब भोलिको दिनमा कपालहरू काटिहाल्नुभयो भने चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ भोलिको दिनमा कपालहरू काटिहाल्नुभयो भने चाहिँ धनहरू वृद्धि भएर जानेछ भनेर बताइन्छ है। र त्यसै कारणले गर्दाखेरि अब भोलिको दिनमा हजुरहरूको यो कपाल काट्ने दिन राम्रो रहेछ अनि हजुरहरूले काट्न सक्नुहुनेछ है। र भन्दै अब अन्तमा अब हामीले समयबारे हेर्नु पर्दाखेरि कुनै पनि कार्यहरू गर्नको निम्ति समयलाई हेर्न धेरै जरुरी पर्दछ है। र अब समय मात्र नभएर शुभ समयलाई हेर्न धेरै जरुरी पर्दछ। अनि त्यसै कारणले गर्दाखेरि अब भोलि कुनै पनि कार्यहरू गर्नको निम्ति शुभ समय चाहिँ तपाईँको बिहानको 6 बजेको राम्रो रहेछ है, अनि दिनमा 1 बजेको राम्रो रहेछ, अनि रात्रिको 8 बजेको राम्रो रहेछ, अनि बिहान पाखा 3 बजेको राम्रो रहेछ है। अब यी चारवटा समयहरू राम्रो रहेछ। अनि हजुरहरूले कुनै पनि कार्यहरू गर्नु परेमा यी चारवटा समय पारेर गर्न सक्नुहुनेछ है। र भन्दै अब भोलिको योगफलहरू पनि यति नै रहेछ। अब म यो योगफलको भिडियोलाई यहीँ नै समाप्त गर्न पनि चाहन्छु है। र फेरि पनि म हजुरहरूलाई योगफलको जानकारी दिलाउनको निम्ति अर्को योगफलको भिडियोहरू लिएर उपस्थित हुनेछु भन्दै हजुरहरूले जे जति पनि हेर्नुहुँदैछ, नयाँहरू हुनुहुन्छ भने मेरो यो च्यानललाई सब्सक्राइबहरू गरिदिनुहोस् होला है। अनि जतिजनाले पनि हेर्नुहुँदैछ, जतिजना पनि हेर्नुहुनेवालाहरू हुनुहुन्छ, लाइकहरू गरिदिनुहोस् होला अनि सेयरहरू पनि गरिदिनुहोस् होला है। र भन्दै अब हजुरहरूलाई जे जति पनि यो ल्हासा, सोक्सा, सेसा, मेवा, पर्खा, खाम इष्टदेवहरूबारे जानकारीको निम्ति हजुरहरूले मलाई कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ है। भन्दै म हजुरहरूलाई कमेन्ट मार्फत उत्तर दिने प्रयास गर्नेछु। भन्दै आज चाहिँ म यहीँबाट हजुरहरू समक्ष बिदा लिन चाहन्छु। लसो, थुजेछे।